के अरे डाक्टर निकोलस भुसाल, उहाँ एउटा राम्रो अभियन्ता हुनुहुन्छ, म उहाँलाई चिन्छु हो। उहाँलाई चाहिँ के गाँजा खायो के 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 भनेर चाहिँ र्युमर फैलायो के के, ए बाबा त्यो पनि कुनै इस्यु हुनसक्छ हो। उसले त एउटा चाहिँ यत्रा शहीदहरूको विषयमा बोलेको छ, उसको लागि प्रोटेस्टमा गएको छ हो, यो बोल्न पाउने अधिकार, उसको हक अधिकारको लागि लडेको छ, उसले खटेको छ, सामाजिक सेवा गरेको छ। त्यो मान्छेको विषयमा त म व्यक्तिगत रूपमा पनि उसलाई चिन्छु। त्यो मान्छे माछा मासु रक्सी समेत खाँदैन भने त्यस्तो सरल जीवनयापन, एउटा साधु जस्तो मान्छे हो। एक दुई ल कसैले त्यो कोही खाए त कत्रो चाहिँ अपराध भएछ होला भन्नुहोस् न। ल कसैले खाएछ अरे कुनै सन्दर्भमा, शिवरात्रिमा हाम्रो खाने चलनै छ, शिवरात्रिमा घट्टा खोजी खोजी म आफै पनि खान्छु, मलाई मनपर्छ हो भनेपछि। तर चाहिँ मैले यसको अर्थ खाऊ भनेर कसैले इन्करेज गराउनु खोजेको होइन, खानु ठिक हो भन्न खोजेको होइन। तर के चाहिँ नसाकै भरमा बोलेको कुरा हुन्थ्यो कि के डाक्टर निकोलस भुसालले उठाएका एजेन्डाहरू यो देशमा फैलाउँ, यो देशको माटोको संरक्षण गरौँ, राष्ट्रियतालाई संरक्षण गरौँ हो, यो र शहीदहरू चाहिँ यति चाहिँ घाइतेहरू छन् तिनीहरूप्रति ध्यान दिउँ, त्यसको मर्मलाई चाहिँ अङ्गीकार गरौँ। अहिले चाहिँ जहिले सुशीला कार्की प्रधानमन्त्रीको रूपमा सम्बोधन गर्नुभयो, त्यो सम्बोधन कस्तो आयो भने यो संविधानभन्दा बाहिर गएर केही पनि गर्न सक्दैन। उहाँ संविधानबाट प्रधानमन्त्री हुनुभएको कि आजको तपाईँको चाहिँ आन्दोलन मार्फत चाहिँ प्रधानमन्त्री हुनुभएको होइन। उहाँमा त्यति पनि एउटा प्रधान न्यायाधीश भइसकेको व्यक्ति आज प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ, एउटा इतिहास लेख्नु भएको छ, एउटा महिला प्रधानमन्त्री हुनुभएको छ, राम्रो कुरा हो, हामीले एप्रिसिएट गर्छौँ यो कुरालाई, उहाँलाई चाहिँ इन्करेज पनि गर्न चाहन्छु। तर यसको अर्थ यो होइन कि उहाँ आफै संविधानभन्दा बाहिरबाट चाहिँ प्रधानमन्त्री हुनुभएको छ भने उहाँले अब संविधान किन खोजिरहनु भएको छ? यो त यो जेनजी भनौँ, जेन।